अचम्मको यो ढुङ्गामा आइपुगेका छौँ। यसको कथा चाहिँ अचम्मको छ र यो चाहिँ एकदम सपना नै नभएर एकदम विपनैमा देखेको कुरा रहेछ एकजना बाजेले। दाजु नमस्कार, सेवारो। ल दाजु, अब यो कथा के छ एकचोटि भनिदिनु न।
ए यो ढुङ्गाको इतिहास चाहिँ यसो हुँदाखेरि हाम्रो सनबहादुर लिम्बू र लाखमान लिम्बू भेट भएर यो कुरा गरेको चाहिँ मैले सुनेको। उहाँ चाहिँ भस्मे फाँडेर गोड्ने क्रममा उहाँ चाहिँ भस्मे गोड्दै गर्दाखेरि एउटा आवाज उहाँले सुन्नुभएछ।
हजुर हजुर
अनि एउटा ढुङ्गा एउटा आवाज सुन्नुभयो, तिमी र म चाहिँ उत्पत्तिदेखि मिलेर दम्पति मिलेर बसेको, यति प्रेम माया बाँधेर बसेको, हामी एउटा श्रीमान र श्रीमतीको रूपमा बसेको।
हजुर हजुर
अब यो आकस्मिक दैवी प्रकोप भयो, पानी झरी ठुलो अविरल वर्षा भएर पहिरो नै जाने भयो भने म तिमी र म छुटेपछि म अर्कै ढुङ्गासँग मिल्न पुग्छु, पिस पिस भएर अर्कै ढुङ्गासँग मिल्न पुग्छु, तिमी अर्कै ढुङ्गासँग मिल्न पुग्छौ र तिम्रो र मेरो बिछोड हुने समय कुनै दिन आउँछ जस्तो मलाई चिन्ता लागिरहन्छ भनेर एउटा आवाज सुन्यो अरे।
हजुर हजुर
अनि एउटाले चाहिँ एउटा शब्द चाहिँ, किन तपाईँ चिन्ता मान्नुहुन्छ, तपाईँ फिक्री नगर्नुहोस्, त्यस्तो आकस्मिक भइहाल्यो भने म त्यो ठाउँ यो ढिस्कामा सुल्किएर जान्छु र अडिन्छु, तेर्सिन्छु, त्यो माथि म माथि आएर तपाईँ ठ्याक्कै बसिदिनु भनेर चाहिँ त्यो अर्को शब्द चाहिँ त्यस्तो सुन्नुभयो अरे।
अँ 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 अँ
अनि उहाँहरूले चाहिँ आएर फुपाजु यस्तो आवाज मैले सुने अनि यस्तो कुरा गरेको सुने हौ फुपाजु, भूत बोलेको हो कि बा तर्साउने बोलेको हो कि भनेर उनीहरू कुरा गर्दाखेरि मैले सुनेको मात्रै।
हजुर
र यो 2074-75 सालमा आकस्मिक यो पहिरो जाँदाखेरि अनि त्यो चाहिँ मैले सुनेर यसो मनमा राखेँ, होइन भूत बोलेको हो भने त म पनि कहिले वरपर हिँड्दाखेरि साँझ पर्दाखेरि डर लाग्थ्यो होइन, दाइहरूले त्यस्तो कुरा यहाँ सुन्नुभएको, अनि यो त भूत छ कि के हो भन्ने पनि मलाई लाग्थ्यो।
अँ
तर 74-75 सालतिर आकस्मिक यहाँ पहिरो झर्दाखेरि चाहिँ त्यो भनाइको स्वयं यो ढुङ्गा सुल्केर आयो तेर्सिएको र त्यो अर्को ढुङ्गा चाहिँ त्यो ढुङ्गामाथि ठाडो बसेको।
अँ बसेको।
हजुर, त्यो चाहिँ अनि यो चाहिँ सत्य उहाँले सुन्नुभएको होला जस्तो मलाई लाग्छ सर।
आम्मामा, यो ढुङ्गा प्रकृति त्यसरी बोलेछ।
बिचरा
हजुर हजुर,
त्यतिखेर सत्यको युग भनौँ न हजुर, त्यो ढुङ्गाभित्र पनि होइन तपाईँको एक खालको आत्मा जस्तो, मानव रूप जस्तो होइन
युग थियो। हजुर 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 हजुर। अनि यहाँबाट हेर्नुहोस्, यो ढुङ्गाहरू उत्या माथि थियो, अनि यो ढुङ्गा उफ्रिएर ऊ पुरै ऊ तीव्र रूपमा उतै जानुपर्ने थियो,
हजुर, यो माथि भिरबाट होइन?
हो, यत्रो धेरै ठुलो खोल्सा
उतै जानुपर्ने थियो। हेर्नुहोस् त सर, यहाँ आएर हेर्नु, माथि हो,
कसरी चाहिँ ढुङ्गा यहाँ अडियो त भन्ने कुरा अचम्म त छ त।
अचम्म गरी
यो त
माथिबाट लडेको,
यो पहाडभन्दा माथिदेखि आएको, पहिला
यो तल
माथि त्यो
पनि सँगै थियो,
यो खोला भयो।
सँगै थियो,
अनि तपाईँको लड्ने क्रममा पनि अलग अलग टाइममा लडे।
ल
सँगै लडे। अनि यो आएर यो तेर्सिदियो, अनि त्यो यो चाहिँ आएर यहाँ बसिदियो ठ्याक्कै।
अनि यो ठ्याक्कै
अचम्म नि, मान्छेको इज्जत प्रतिष्ठा भन्दा यो निर्जीव चिज भए पनि ढुङ्गाको माया मोह र प्रतिष्ठा ठुलो देखियो यहाँ चाहिँ।
उनीहरूले हजुर हजुर, यो
किनभने सबैको समाज अथवा घर परिवार यसरी नै राम्रो मिलेर बस्यो भने त हिंसा हत्या होइन अनेक खालका कानुन चाहिने थिएन नि त नेपालमा मात्रै होइन पृथ्वीमै होइन।
हजुर हजुर
कति राम्रो कुरा यहाँबाट हामीले धेरै कुरा सिक्नु पर्ने अवस्था देखियो होइन।
हजुर हजुर,
ढुङ्गाले त यस्तो माया मोह आफ्नो परिवारको सदस्यलाई गर्छ भने
यसरी
यत्रो गोलो ढुङ्गा होइन सर,
अन्त
गोलो होइन नि यो त, के तपाईँको
गोलो, यस्तो गोलो ढुङ्गा यहाँबाट यता जानुपर्ने थियो, यत्रो भिरमा होइन।
उता जानुपर्ने, त्यस्तो माथि पहराबाट लड्दाखेरि लडेर आउँदा
अनि पुरै उता माथिबाट, अनि उनीहरूले चाहिँ म सुल्केर म तेर्सिदिन्छु, त्यो ढिस्काको छेउमा पुगेर म तेर्सिदिन्छु, त्यो माथि तिमी चाहिँ आएर बसिदेऊ भनेर त्यस्तो कुरा सुनेको अरे। त्यो हाम्रो
एकदम खुद आफ्नै कानले सुनेको 10-15।
सुनेको र उनीहरू गफ गरेको मैले सुनेको मात्रै केटाकेटीमा।
तपाईँले केटाकेटीमा सुनेको
अनि त्यसको 20औं 30औं वर्ष पछाडि पोहोर परार यो ढुङ्गा यसरी लडेर आएर त्यसरी नै त्यही ढुङ्गामाथि यसरी बस्यो होइन त।
पछाडि हजुर हजुर हजुर।
के अचम्म हो लु, सत्यता पनि कस्तो कस्तो छ साथीहरू।
यसमा चाहिँ
यस्तो ठुलो भिरमा एउटा ढुङ्गामाथि
होइन, यो यताबाट जानुपर्ने, यताबाट जानुपर्ने,
हो, यत्रो यत्रो विशाल पहाडतिर नगई
अर्को ढुङ्गो यसरी चढेर बसेको छ। यो कहाँ भन्नु होला, केराबारी गाउँपालिका 2 नम्बर वडाको यो फाइबा गाउँ, हाम्रो आदरणीय समाजसेवी पालसिंह दाजुको बगानमा यस्तो हुनु कथा किंवदन्ती आएको छ।
उतैबाट माथिबाट लडेर आएको।
र जस्तो उहिले सुनेको यहाँ काम गर्ने बुवाले पछिबाट 20औं 30औं वर्ष पछाडि घटना त्यस्तै घटेको छ।
50औं वर्षपछि होइन।
हेर्नुहोस् यो माथि भिर, यो भिरबाट लडी आएर यहाँ अडिएर बस्दाखेरि यो ढुङ्गामाथि अर्को ढुङ्गा ठ्याक्कै बसेको छ। र यस्तो अचम्मको ठाउँ हेर्न मन लाग्छ भने जेफालेबाट सिधै 3 किलोमिटर तल झरेपछि स्कुल आउँछ। त्यो स्कुलदेखि 2 किलोमिटर तल झरेपछि
अडिन्छु भने
यो ठाउँमा हामी आउन सकिन्छ। पालसिंह दाजुलाई सम्पर्क गरेर राखेर आउन सकिन्छ, हेर्न सकिन्छ।
सुतेर म बिस्तारै ठाउँमा अडिन्छु,